म हुँ कार्यक्रम सञ्चालक श्याम सुन्दर गिरी। विशेष गरी एनआरएन टकमा हामी विदेशमा रहेका नेपालीहरू जो एनआरएनसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूसँगको भलाकुसारी गर्ने गर्छौँ विभिन्न विषयवस्तुमाथि रहेर। यसो त समय सापेक्ष नेपालदेखि विभिन्न देशमा पुग्नुभएका या भनौँ आउनुभएका सेलिब्रिटी कलाकारहरूसँगको प्रत्यक्ष कुराकानी पनि हामीले जोड्ने प्रयास गरिरहेका छौँ। कार्यक्रम एनआरएन टकको आजको ब्रान्ड न्यू एपिसोडमा एक गायिका जो नेपाली सुगम सङ्गीतमा या भनौँ नेपाली पप सङ्गीतको क्षेत्रमा बेग्लै पहिचान बनाउने क्रममा हुनुहुन्छ, जो आफै गायिका पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ र विशेष गरी हामीले टेलिभिजनको पर्दामा देख्दै आउनुभएका एक परिचित अनुहार जो यति बेला अस्ट्रेलियाको सिडनी आइपुग्नु भएको छ। गत साता मात्रै अस्ट्रेलियाको सिडनी आइपुग्दै गर्दाखेरिको केही कुराकानी या भनौँ उहाँको साङ्गीतिक यात्रा र आउने भावी योजनाका विषयमा हामी कुराकानी गर्ने गर्छौँ। एनआरएन टकमा गायिका तथा मोडल प्रार्थना पाण्डे हुनुहुन्छ। Welcome to the show.
Thank you very much.
Sydney आइपुग्नु भएको छ, कस्तो लागिरहेछ?
सिडनी आइपुगेको छु। मलाई एकदमै यहाँको वेदर, यहाँको जुन सपोर्टहरू छ त्यो देखेर म एकदमै खुसी छु। मैले सोचेको भन्दा पनि I am so much happy.
विशेष गरी पछिल्लो समय कलाकारहरू जस्तो अमेरिका र अस्ट्रेलिया लगायत केही त्यस्ता आकर्षित देशहरूमा जानको लागि या भनौँ कार्यक्रमको लागि चाहिँ एकदमै आतुर देखिनुहुन्छ, आकर्षणको केन्द्र पनि बनेको छ। तपाईँ पनि आइपुग्नु भएको छ। खास तपाईँ अस्ट्रेलिया आउनुको मुख्य कारण चाहिँ के हो?
अस्ट्रेलिया आउनुको मेरो मेन रिजन भनेको चाहिँ म अलिकति होलिडे टाइममा घुम्नको लागि, प्लस मेरो केही प्रोग्रामहरू थियो त्यसमा एटेन्ड हुनको लागि, साथसाथै म सिडनीमा चाहिँ एउटा मेरो म्युजिक भिडियो पनि मैले तयार गर्दैछु भनौँ, त्यसकै लागि नै हो विशेष गरेर चाहिँ।
कस्तो कार्यक्रमको लागि आउनु भएको थियो र कार्यक्रम भइसक्यो या हुँदैछ? अलिकति कार्यक्रमको बारेमा, तपाईँको कार्यक्रमको जानकारी हामीलाई दिनुहोस्, हाम्रा तमाम दर्शक महानुभावलाई दिनुहोस् न।
विशेष गरेर चाहिँ म मेरो आफ्नै पर्सनल कामको लागि नै मेनली चाहिँ म यहाँ आएको होइन। र अर्को मेन कुरा भनेको चाहिँ मैले विभिन्न अर्गनाइजरहरू र अर्गनाइजेसनसँग पनि केही मिटिङहरू गरेँ फर्दर प्रोग्रामको लागि पनि, र मेरो पर्सनल कुनै गीतको चाहिँ एउटा स्पेसल म्युजिक भिडियोको लागि पनि म यहाँ आएको छु।
तपाईँको प्रोग्राम चाहिँ कहिले हुँदैछ त्यो जान्न चाहेँ मैले।
मेरो प्रोग्राम चाहिँ अहिलेलाई चाहिँ सिडनीमा छैन होइन।
तपाईँ कार्यक्रमको लागि
त्यसको लागि चाहिँ मैले केही मिटिङहरू गरिसकेको छु। मेबी अब केही महिनापछि चाहिँ म सायद मेरो आफ्नै प्रोग्रामको लागि चाहिँ म यहाँ आउनेछु।
भनेपछि अहिलेसम्म सिडनीमा कार्यक्रम गर्नु भएको छैन, तर अब कार्यक्रमको प्रक्रियामा हुनुहुन्छ, प्रोसेसमा हुनुहुन्छ र एउटा म्युजिक भिडियो सिडनीमा सुटिङ गरिसक्नु भएको छ।
हजुर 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 हजुर।
कस्तो किसिमको म्युजिक भिडियो सिडनीमा सुटिङ गरिसक्नु भएको छ?
मलाई चाहिँ कस्तो यो जुन सिडनीको ब्युटिफुल सिटिजहरू होइन, म जुन ठाउँमा गएँ त्यहाँको त्यो रमणीय दृश्यहरू चाहिँ मलाई एकदमै मन पर्यो र त्यो मनपर्ने क्रममा चाहिँ मैले why not एउटा म्युजिक भिडियो बनाऊँ भन्ने सोचले चाहिँ मैले केही क्लिप्सहरू खिचेको छु र चाँडै नै त्यसलाई चाहिँ म अलिकति मोडिफाई गरेर भिडियोको रूपमा चाहिँ ल्याउनेछु।
यो जुन नयाँ भिडियोमा चाहिँ तपाईँ आफै फिचरिङमा हुनुहुन्छ कि अरू कुनै सिडनीका मोडलहरूलाई हायर गर्नुभयो, के छ यो?
हजुर, यो चाहिँ
अलिकति मोडलको बारेमा, गीत सङ्गीतको बारेमा पनि जानकारी गराउनुहोस् न।
यो विषयमा चाहिँ म अलिकति सरप्राइज नै राख्न चाहन्छु होइन, यसलाई चाहिँ म खोल्न चाहन्न। यो चाहिँ it's kind of surprise package भनौँ न।
अब यो मोडलहरू, सिङ्गरहरू, हिरोइनहरूले अलिकति सरप्राइज राखौँ भन्नुहुन्छ, यो हरेक कुरामा सरप्राइज राख्नै पर्ने आवश्यकता हो अथवा यो दर्शकहरूलाई एउटा चाहिँ सेलिब्रिटी क्रेज देखाउनको लागि एउटा काइन्ड अफ बाना पार्ने भन्ने एउटा शब्दहरू पनि छन् हाम्रा शब्दकोशमा। खासमा के हुन सक्छ, यो बाना पार्ने प्रक्रिया हो अथवा सेलिब्रिटी क्रेजलाई जोगाउनको लागि हो?
त्यस्तो केही पनि होइन होइन। यो चाहिँ मैले कस्तो भने एउटा सरप्राइज प्याकेज चाहिँ मैले बनाएको छु। त्यो भइसकेपछि, कम्प्लिट भइसकेपछि ल्याउँदाखेरिको जुन मजा छ नि, दर्शक श्रोताले जुन प्रकारले हेर्नुहुन्छ होला जस्तो मैले सोचेको छु, त्यसको लागि मात्रै मैले चाहिँ सरप्राइज बन्न चाहेको हो। त्योभन्दा अरू त्यस्तो क्रेजको लागि या केहीको लागि भने चाहिँ विशेष छैन।
जस्तो गत साता मात्रै अस्ट्रेलिया आइपुग्नु भएको हो र यो छोटो समयमा नै म्युजिक भिडियो सुटिङ गरिसक्नु भएको छ, एउटा ठुलो उपलब्धि नै मान्नुपर्छ। अस्ट्रेलियामा आएर म्युजिक भिडियो सुटिङ गर्नु भनेको आफैमा चुनौती पनि छन्, समस्याहरू पनि छन्। र अब म तपाईँको साङ्गीतिक यात्राको विषयमा प्रवेश गर्न चाहन्छु। जस्तो नेपाली सङ्गीतमा प्रवेश गर्नु भएको कति भयो?
नेपाली सङ्गीतमा मैले प्रवेश गरेको, मैले सङ्गीत सिकेकोबाट नै म भन्न चाहन्छु होइन। मैले म्युजिक चाहिँ क्लास 9 र 10मा नै मैले म्युजिक सब्जेक्ट लिएर पढेको हो र बिचमा मेरो केही वर्ष ग्याप भयो, फेरि मैले कन्टिन्यू 4 इयर्स अलमोस्ट भइसक्यो मैले म्युजिक सिकेको। मैले काठमाडौँमा प्रकाश गुरुङ सरसँग मैले म्युजिक सिकेँ, त्यसपछि राम सिटोला सरसँग अहिले अनुराग म्युजिक स्कुलमा पनि सिकिरहेको छु र प्रोफेसनली मैले गीत लिएर बजारमा आएको चाहिँ 2016मा मात्रै नै हो।
भनेपछि एक वर्ष पुरा हुने क्रममा छ, अझ एक वर्ष पनि पुरा भइसकेको छैन।
हजुर, पुरा भइसक्यो। हजुर हजुर हजुर
एक वर्षको अवधिमा गीत त तपाईँको करिब आधा दर्जन जति नै सार्वजनिक भइसके।
हजुर।
त्यसमध्ये मलाई के लाग्यो भने जस्तो सङ्गीतमा पनि साङ्गीतिक उद्योगमा सङ्घर्ष गरेका धेरै व्यक्तिहरू लामो समयसम्म हुँदा पनि धेरै यो क्वान्टिटीको हिसाबले गीतहरू सार्वजनिक गर्न सकिरहनु भएको छैन। जस्तो कि एउटा सर्जकले, एउटा स्रष्टाले 10 वर्ष नेपाली सुगम सङ्गीतमा होस् अथवा कुनै पनि विधाको सङ्गीतमा होस् सङ्घर्ष गर्दा गर्दै एक दशकपछि एल्बम निकालेको उदाहरणहरू पनि छन्। तपाईँले एक वर्ष नहुँदै गर्दाखेरि पनि आधा दर्जनको हाराहारीमा तपाईँको म्युजिक भिडियो पनि आइसकेका छन्। यो एकदमै छोटो पिरियडमा धेरै क्वान्टिटी दिएँ भन्ने चाहिँ लाग्दैन?
आधा दर्जन होइन, मैले लगभग गीत रेकर्ड त मैले एक दर्जन प्लस नै गरिसकेको छु होइन। म्युजिक भिडियो चाहिँ सायद आधा दर्जन जति आएको छ होला। मलाई चाहिँ कस्तो भने मैले एभ्री कुनै पनि मोमेन्टमा चाहिँ, या भनौँ दसैँको टाइममा भनौँ या तिजको टाइममा भनौँ, त्यो स्पेसल एउटा फेस्टिभललाई पनि मेन फोकस गरेर गीतहरू निकालेँ होइन।
दसैँ तिहारको पनि निकाल्नुभयो गएको दसैँमा,
हजुर, दसैँ तिहारमा पनि मैले निकालेँ, त्यसपछि तिजमा पनि निकालेँ र यो फेस्टिभललाई टार्गेट गरेर निकालेको हुनाले पनि होला सायद मेरो गीतहरू अलिकति क्वान्टिटी बढ्दै गएको छ।
क्वान्टिटी बढ्दै गयो
त्यसमा चाहिँ म खुसी नै छु। जुन प्रकारले
कि यो के भन्छ अलिकति महिलालाई चाहिँ अथवा भनौँ फिमेललाई चाहिँ अगाडि बढ्न सजिलो भएको हो कि छिटो छिटो गीत आउने सबैले सहयोग गर्नु भएको हो कि अथवा दर्शक श्रोताले रुचाउनु भएको हो कि, यो अलग पाटो रह्यो। तर बेसिकल्ली नेपाली सङ्गीत बजारमा क्षेत्रमा एज अ पुरुष कलाकारको हिसाबले हेर्ने हो भने पुरुष साथीहरूले लामो समयसँग सङ्घर्ष गर्दा पनि एल्बमहरू या भनौँ गीत निकाल्न सकिरहनु भएको पनि छैन देखिन्छ। त्यो तपाईँले चाहिँ छोटो समयमा धेरै निकाल्नु भएछ, कतिको सफल भएँ भन्ने लाग्छ अहिले?
सफल भएँ भन्ने कुरा चाहिँ मैले कसरी बुझ्छु भने जुन प्रकारले मलाई दर्शक श्रोताले एउटा माया दिनुभएको छ, मेरो गीत सङ्गीतहरू सुनिदिनु भएको छ, जसरी मलाई कमेन्टहरू दिनुभएको छ नि, त्यो हिसाबले चाहिँ म एकदमै खुसी छु र त्यो नै मेरो एउटा सफलता हो जस्तो लाग्छ। मैले चाहिँ त्यो फिल गर्छु, म त्यसमा खुसी नै छु भनौँ न।
भनेपछि दर्शक श्रोताको माया र सपोर्टलाई पहिलो प्राथमिकता दिनुहुन्छ अथवा मसँग गायकीको खुबी छ, मेरो क्षमताले गर्दा आएँ भन्ने लाग्छ? यो दुइटामा रोज्नु पर्दाखेरि तपाईँको लागि कुन चाहिँ बेटर हुन सक्छ?
यहाँको जुन क्वेसन अगाडि थियो होइन, त्यो क्वेसनमै म रिलेट गर्न चाहन्छु। भन्नुभयो कि मेललाई भन्दा फिमेललाई सजिलो छ म्युजिक इन्डस्ट्रीमा आउनका लागि, सपोर्टहरू धेरै पाउँछ भन्नुभयो होइन। त्यो कुरा चाहिँ म बिल्कुलै मान्दिनँ। मैले
देख्न त देखिन्छ नि बजारमा एउटा कुनै पुरुष कलाकारले 10 वर्षदेखि सङ्गीत सिकेर आउनु भएको छ अथवा चाहिँ कोसिस गर्दै हुनुहुन्छ, उहाँहरू अगाडि आउनलाई अलिक सकिरहनु भएको छैन। जुन अगाडिको अर्थ मेरो के हो भन्दा लाइमलाइटको कुरा हो, जबकि तपाईँ अलरेडी अहिलेको सिचुएसनमा अहिलेको मोमेन्टमा लाइमलाइटमै हुनुहुन्छ, काइन्ड अफ लाइमलाइटमै भनिसकेपछि महिलालाई चाहिँ अलिकति सजिलो हो कि पुरुषको तुलनामा भन्ने मात्र मेरो प्रश्न हो।
यस्तो छ, यहाँले त्यो पुरुषले चाहिँ 10 वर्षसम्म स्ट्रगल गरेको देख्नुभयो होला होइन, त्यो महिलाले पनि 10 इयर्सभन्दा बढी पनि स्ट्रगल गरेर।
तपाईँले त गर्नु भएन नि, तपाईँले त सर्टेन पिरियडमा म्युजिक सिक्नुभयो, एक वर्ष नहुँदै तपाईँले 6वटा भन्दा बेसी गीतहरू सार्वजनिक गरिसक्नु भएको छ।
ओके, म आउँदैछु।
तपाईँको हकमा त सङ्घर्ष गरेको कुनै पनि त्यस्ता उदाहरण देखिँदैन।
होइन, सङ्घर्ष भनेको 10 इयर्स चाहिँ गर्नुपर्छ भन्ने त छैन होइन। मेरो मैले सिकेको चिजमा
एक वर्षलाई भनेपछि तपाईँको हिसाबले एक वर्षलाई पनि सङ्घर्ष मान्नुपर्ने रहेछ।
होइन, यसो छ, मैले जुन एक वर्ष त भयो प्रोफेसनली म्युजिकमा आएको, तर त्योभन्दा पछाडि मैले सिकेको म्युजिक, मैले गरेको स्ट्रगल त आफ्नो ठाउँमा त छ नि त होइन। र अर्को प्लस पोइन्ट के भने मैले सिकेँ र मेरो सायद कलामा, मेरो गलामा केही होला, जस खुबी होला, जादु होला या कसैले मन पराइदिनु भयो होला होइन, त्यो कारण पनि हुनसक्छ नि त।
खुबी होला, जादु होला, दर्शक श्रोता झुम्नुभयो, रमाउनु भयो
त्यसलाई पनि स्ट्रगलकै रूपमा लिन चाहन्छु म चाहिँ।
भनेपछि महिला पुरुष समान हुनुहुन्छ।
एकदमै समान छ।
महिला भएको हिसाबले चाहिँ कुनै सहज हुने भन्ने चाहिँ छैन।
त्यो चाहिँ एकदमै गलत हो। अझ महिला भएको ठाउँमा चाहिँ महिलाले चाहिँ अझ बढी स्ट्रगल र दुःख चाहिँ छ जस्तो मैले चाहिँ त्यसरी बुझ्छु।
तर सङ्गीत बजारमा सुनिन्छ महिलालाई अगाडि बढ्न सजिलो छ अथवा इभेन्ट पाउनको लागि पनि पुरुषको तुलनामा चाहिँ महिलालाई धेरै सजिलो छ भन्ने सुनिन्छ। म सुनेका कुरा मात्रै गर्दैछु।
ओके,
यहाँलाई यो चाहिँ जायज लाग्छ कि लाग्दैन?
मलाई एकदमै गलत लाग्छ यो कुरा चाहिँ होइन, किनभने म फिमेल सिङ्गर हो, यो इन्डस्ट्रीमा आएको छु र इन्डस्ट्रीलाई मैले पनि बुझ्दैछु, बुझ्ने क्रममै छु। र जुन प्रकारले यहाँले सुन्नुभएको छ त्यो हल्लाहरू, त्यो चाहिँ सत्य छैन, कुनै पनि आधारमा सत्य छैन। किनभने महिला भएर चाहिँ इजिली प्रोग्रामहरू पाउने, इजिली जहाँसुकै जान सकिन्छ भन्ने खालको जुन कुरा गर्नुभयो नि, त्यो चाहिँ म 100% मान्दिनँ कि यदि आफूसँग ट्यालेन्ट छ र गर्न सक्छ भने मात्रै नै हो यो इन्डस्ट्रीमा आउन पनि सजिलो र विभिन्न ठाउँमा आफ्नो सोहरू गर्नलाई पनि सजिलो हो।
अहिलेसम्म कन्सर्टहरू कति गर्नु भएको छ?
मैले कन्सर्ट नेपालमा काठमाडौँ र काठमाडौँ बाहिर गएर लगभग 20वटा भन्दा बढी नै गरिसकेको छु, तर म विदेशमा मैले खासै प्रोग्रामहरू गरेको छैन।
अब बल्ल ढोका खुल्दैछन्, अस्ट्रेलिया आइपुग्नु भएको छ।
Hopefully, hope so.
Fully कन्सर्टकै लागि आउनु भएको हो अस्ट्रेलिया चाहिँ?
कन्सर्टकै लागि भनेर मैले स्पेसली त्यस्तो चाहिँ होइन होइन, म आफ्नै पर्सनल कामकै लागि, घुमघामकै लागि भनौँ न, र प्लस म्युजिक भिडियो मैले भनिहालेँ त्यसको लागि हो। र फर्दर फ्युचरमा चाहिँ सायद म प्रोग्राम गर्न यहाँ आउँछु होला।
तपाईँ काठमाडौँदेखि म्युजिक भिडियो बनाउन अस्ट्रेलिया जान्छु भन्ने प्रपोजै लिएर आउनु भएको हो अथवा यहाँ आइसके पछाडि बनेको चाहिँ प्लान हो?
होइन होइन होइन, म यहाँ आइसकेपछि चाहिँ के भन्यो भने आइसकेपछिको टाइम जुन मसँग थियो होइन, त्यसलाई चाहिँ मैले अलिकति युटिलाइज गर्न खोजेको हो। स्पेसली म म्युजिक भिडियो नै बनाउँछु भनेर आएको होइन। जुन ठाउँमा म गएँ, अस्ट्रेलियाको सिडनीको जुन रमणीय दृश्यहरू मैले देखेँ, त्यो चाहिँ मलाई एकदमै मन पर्यो। सो why not यसलाई म्युजिक भिडियो बनाऊ र मेरा दर्शक श्रोता साथीहरूलाई पनि देखाउँ भन्ने हिसाबले चाहिँ मैले गर्न खोजेको हो।
तपाईँ सिडनी भन्दा पहिला पर्थ बस्नुभयो केही समय। पर्थमा तपाईँको इभेन्ट के थियो?
पर्सनल मेरो आफ्नै पर्सनल कामकै लागि या भनौँ मेरो रिलेटिभ्सहरूलाई भेट्नका लागि म गएको थिएँ।
भनेपछि काठमाडौँबाट तपाईँ उड्दै गर्दाखेरि कुनै पनि एउटा फर्मल इभेन्टहरूको लागि भनेर उड्नु भएको थिएन?
होइन, स्पेसली होइन।
यहाँ आइसकेपछि प्लानहरू बन्दैछन्, इभेन्टको लागि बन्दैछ, म्युजिक भिडियो गर्नुभएको छ।
हजुर हजुर, बन्दैछ फ्युचर।
सो गीत सङ्गीतकै कुरा गर्नु पर्दाखेरि एक वर्षलाई ठुलो सङ्घर्ष मान्नु भएको छ, त्यो तपाईँको लागि आफ्नो ठाउँमा जायज हुन सक्छ। जति बेला तपाईँ नेपाली सङ्गीतमा गायिका बन्छु भन्ने सपना देख्नुभयो, सानैदेखि गीत गाउँदै आउनुभयो होला स्कुल कलेजदेखि नै, सोच्नु भएको थियो भोलिका दिनमा म एउटा सफल गायिका बन्छु, नेपाली सङ्गीतमा एउटा नाम चम्काउँछु, एउटा चाहिँ चम्किलो तारा बन्छु अथवा युवाको ढुलुकी बन्छु भन्ने सोच्नु भएको थियो?
त्यस्तो सोचेर चाहिँ म म्युजिक इन्डस्ट्रीमा आएको थिएन भनौँ, अनेस्टली कुरा गर्नुपर्दाखेरि होइन। मेरो म्युजिकमा म सिङ्गर हुन्छु भन्ने चाहिँ मेरो एकदमै ठुलो इच्छा थियो। म बच्चादेखि नै मेरो हजुरआमा हजुरबुवासँग भजन कीर्तनमा चाहिँ एकदमै रमाउने गर्थेँ, जाने गर्थेँ। त्यो टाइममा भनेको मैले म्युजिकलाई नबुझ्दैखेरि रमाउने गर्थेँ। त्यो जुन हार्मोनियम हुन्छ त्यसको त्यो जुन म्युजिक छ नि, त्यो सङ्गीतमा म नाच्ने गर्थेँ, रमाउने गर्थेँ। र त्यसै क्रममा चाहिँ मैले स्कुलमा पनि म्युजिक पढ्ने अवसर पाएँ र यसलाई नै किन प्रायोरिटी नदिउँ, किन यसलाई चाहिँ म एउटा प्रोफेसनल रूपमा नजाउँ भन्ने मैले सोचेर नै एज अ सिङ्गर म आज भएको छु।
सुरुमा भजन कीर्तनमा ध्यान दिनुभएको थियो आफ्नो परिवारसँग हुँदाखेरि, जो सानोमा हुँदाखेरि बाल्यकालमा भजन कीर्तनमा रमाउनु भएको थियो। अलिकति ठुली भइसके पछाडि त त्यो विधा नै चटक्क छोडेर तपाईँ चाहिँ नि पपपट्टि ज्यान देखाउनेपट्टि र अलिकति फास्टपट्टि आउनुभयो नि त। किन हजुरबुबा हजुरआमाको त्यो प्याटर्नलाई त तपाईँले क्यारी गर्न सक्नु भएन नि, कि तपाईँको इन्ट्रेस्ट पछि चेन्ज भयो?
यस्तो छ होइन, भजन होइन, यस्तो छ, भजन कीर्तनमा चाहिँ मेरो हजुरबुवा एकदमै राम्रो हार्मोनियम बजाउनुहुन्थ्यो होइन, हजुरआमा हजुरबुवाहरू एकदमै राम्रो गीत गाउनुहुन्थ्यो भजन कीर्तन।
कसरी बुझौँ हामी?
र उहाँहरूको त्यो भजन कीर्तनले चाहिँ मलाई मोहित बनायो र बिस्तारै बिस्तारै जसरी मैले म्युजिक सिक्दै गएँ, अझ बढी आफ्नो स्वरलाई निखार्दै गएँ, मलाई चाहिँ पप प्याटर्नको गीत नै सुट हुन्छ होला जस्तो फिल भयो र मेरो गुरुहरूले पनि त्यसरी नै भन्नुभयो र मलाई पनि त्यस्तो फिल भयो। त्यो कारणले चाहिँ म पप गीतमा लागेँ। तर मैले भजन कीर्तनलाई कम्प्लिटली छोडेको चाहिँ छैन। मैले भजन पनि एउटा रेकर्ड गरेको छु, मलाई अझै पनि मनपर्छ, गरेको छु, मेरो युट्युबमा छ।
सार्वजनिक त गर्नु भएको छैन, गर्नुभयो भनेपछि अब यतिसम्म आइपुग्दै गर्दाखेरि हामीले प्रार्थना पाण्डेलाई एउटा हरेक विधाको गीत गाउन सक्ने गायिकाको रूपमा चिन्न सक्छौँ।
म कोसिस चाहिँ गर्नेछु होइन, म पप गीत मात्रै भर्सटाइल सिङ्गर चाहिँ म भएर चिनिन चाहन्छु।
भर्सटाइल।
म कोसिस गरि नै रहेको छु। मैले आधुनिक गीत, दसैँ तिहारको यो आधुनिक गीत हो, पूर्वी लोकभाकामा बनेको गीत छ, हाम्रो गोविन्द प्रसाद उपाध्याय सरको शब्द छ, मलाई एकदमै मन पर्यो र त्यो गीत पनि रेकर्ड भयो। त्यसै गरी तिजको गीत पनि छ। मैले भन्न खोजेको चाहिँ पप गीतमा मात्रै म छैन कि आधुनिक भजन, गजल सबै कुराहरूमा चाहिँ मैले ट्राई गरिरहेको छु। Let's see.
तपाईँको सङ्गीतमा आउँदै गर्दाखेरि ठुलो सपना बोकेर आउनु भएको थियो होला, पक्कै पनि आज सपना पुरा भइसकेको छ, तपाईँको इच्छा अनुसारको कुरा हामीले सुनिसकेका छौँ, दर्शक श्रोताले थाहा पाइसक्नु भएको छ। जस्तो पहिलो गीत रेकर्ड गर्दाखेरिको एउटा एक्सपिरियन्स हुन्छ नि, फर्स्ट काम गर्दाखेरिको जसलाई पनि एउटा, किन भन्दा तपाईँको टर्निङ लाइफको कुरा थियो, त्यो एक्सपिरियन्स कस्तो रह्यो?
फर्स्ट गीत रेकर्डिङको एक्सपिरियन्स is kind of एकदम इन्ट्रेस्टिङ छ होइन। गीत मेरो फर्स्ट गीत रेकर्ड भनेको गाजल आँखा मेरा देखेर भुतुकै, अलमोस्ट 10 मिलियन्स भ्युज पनि भइसकेको छ। त्यो गीतलाई निकै नै मन पराइएको छ। त्यो गीत रेकर्ड चाहिँ कसरी भयो भन्दाखेरि मेरो गुरु जो आदरणीय गुरु हुन्छ राम सिटोला सर, उहाँसँग मैले गीत गर्छु भनेको थिएँ होइन। अनि मलाई सुट हुने खालको गीत बनाउने क्रममा चाहिँ यो गाजल आँखा बन्न गयो। र यो गीत रेकर्ड गर्नको लागि हामी A1 studio गएका थियौँ होइन। रेकर्डिङ गर्ने टाइममा जब म रेकर्डिङ स्टुडियोभित्र पसेँ त्यति बेला म अलिकति कस्तो भने कन्सियस पनि भएको थिएँ होइन, कस्तो बन्छ होला, कसरी गर्ने होला भन्ने एक्साइटेड पनि थिएँ, कन्सियस पनि भएको थिएँ, अलिकति कन्फिडेन्ट पनि राम्रोसँग मसँग थिएन, कन्फिडेन्ट पनि लो भइरहेको थियो।
एक्साइटेड हुनुहुन्थ्यो होला
अनि स्टुडियोभित्र, रेकर्डिङ स्टुडियोभित्र छिरिसकेपछि सरले टेक लिन थाल्नुभयो होइन। अनि त्यो टाइममा I think मलाई चाहिँ लाग्छ 20 मिनट जति भएको थियो कि म स्टुडियोभित्र हेडफोन लगाएर गीत गाउन थालेँ। 20 मिनट जस्तो भएको थियो, सरले मलाई बाहिर आऊ भन्नुभयो क्या। अनि म बाहिर आएँ होइन। अनि स्टुडियोबाट बाहिर आउँदाखेरि मलाई के डर लाग्यो भने ला त्यो गीत भएन होला या सरले सोचेको जस्तो मैले रेकर्ड गर्न सकिनँ होला भन्ने म डराउँदै बाहिर निस्केको थिएँ। तर सरले मलाई एकदम स्याबास, मैले सोचेको भन्दा तिमीले राम्रो रेकर्ड गरेछौ भन्नुभयो नि। त्यो टाइम चाहिँ म यति धेरै ह्याप्पी भएँ कि म I cannot explain by word के, I was so
है? होइन त्यति बेला साथीहरूलाई झन्डै देख्यो भनेपछि जति एउटा अपेक्षा लिएर स्टुडियोभित्रै पस्दै गर्नुभएको थियो त्यसको रिजल्ट चाहिँ त्योभन्दा सोचेभन्दा धेरै पाउनुभयो।
पार्टी झन्डै दिएको। हजुर,
अहिलेसम्म आइपुग्दाखेरि करिब औपचारिक रूपले एक वर्षको यो अवधिमा तपाईँलाई सबैभन्दा मन परेको आफ्नै गीतहरूमध्ये सबैभन्दा बेस्ट अफ the best चाहिँ कुन लाग्छ अहिलेसम्म?
आफूले रेकर्ड गरेको गाएको सबै गीतहरू राम्रो नै जस्तो लाग्छ होइन, तर पनि पर्सनली मलाई मनपर्ने गीत चाहिँ जब जब तिमीमा हराउँछु भन्ने छ। मेरो फर्स्ट एल्बम तिमी र ममा नै राखेको छ यो गीत, यसको म्युजिक भिडियो पनि बनाएको छ। मलाई त्यो गीत चाहिँ मनपर्छ। यो शब्द
कारण के, गीत त धेरै नै छ, तपाईँको एक दर्जनभन्दा बेसी गीत छन्, एज अ म्युजिक भिडियोको हिसाबले अराउन्ड अब आधा दर्जनको हाराहारीमा छ।
हजुर।
त्यो गीतै मनपर्नेको एउटा चाहिँ विशेष एउटा हुन्छ नि, कज हुन्छ नि।
यो गीत मन पराउनुको कज चाहिँ यसको जुन मेलोडी छ नि, एकदमै एकान्तमा बस्दाखेरि पनि मलाई त्यो कता कता के फिल हुन्छ कि त्यो गीतले मलाई टच गर्छ। त्यसको लिरिक्स पनि एकदमै राम्रो छ, एकदमै मिठो छ। लिरिक्स राम सिटोला सरले नै लेख्नु भएको हो, म्युजिक पनि उहाँको नै छ। यो गीत मलाई मनपर्छ।
भनेपछि आगामी दिनमा प्रार्थना पाण्डेलाई हामीले नेपाली साङ्गीतिक क्षेत्रमा अझ चम्केको देख्न पाउँछौँ।
अफकोर्स, डेफिनेटली।
के छ आगामी योजना चाहिँ के छ नेपाली सङ्गीतमा?
मेरो योजना भनेको चाहिँ भर्खरै मैले एउटा गीत रेकर्ड गरेर आएको छु होइन, त्यसको मिक्सिङ गर्ने क्रममै छ। अलिकति डिफ्रेन्ट प्याटर्नको गीत गर्ने मैले चाहिँ कोसिस गरेको छु, अरबी फ्लेभरमा छ, त्यो गीत गर्दैछु। र नेक्स्ट मैले त्यसकै
कसरी सोच आयो फेरि यो भर्सटाइल सिङ्गर बन्छु भनेर अगाडि बढ्दै गरेको गायिकामा फेरि अब अरबी प्याटर्नमा जानुको कारण के हुनसक्छ? कहाँबाट यस्तो सोचहरू आयो? भोलि उर्दूमा जानु होला अथवा त्यस्ता प्लान के के छन् त?
म चाहिँ कस्तो भने अनि प्याटर्न त जुनसुकैमा पनि जान सकिन्छ होइन। अहिलेको दर्शक श्रोताहरूलाई भनेको हामीले डिफ्रेन्ट एउटा फ्लेभर दिनु नै हाम्रो लागि चाहिँ प्लस पोइन्ट हो जस्तो लाग्छ। र पर्सनली म आफैलाई पनि त्यस्तो खालको गीतहरू मनपर्छ, म सुन्ने पनि गर्छु। र सुन्ने क्रममा नै मलाई त्यो अरबी फ्लेभर मन परेको हुनाले मैले टेस्ट एउटा ट्राई गरौँ न।
ल हामी सुनौ न अरबी फ्लेभरको दुई लाइन भए पनि हाम्रा दर्शक श्रोतालाई,
ओके, यसमा चाहिँ म्युजिक बिना चाहिँ अलिकति कस्तो खल्लो होला होइन, त्यही पनि म ओके म ट्राई हुन्छ स्योर।
त्यो दर्शकहरूले मिलाएर बुझ्नुहुन्छ, तपाईँको दुई लाइन मात्रै हामी सुन्छौँ।
यसको शब्द चाहिँ हाम्रो गोविन्द प्रसाद उपाध्यायजीले लेख्नु भएको छ र सङ्गीत हाम्रो अनिल शाही दाइले गर्नुभएको छ। म छोटो सुनाउँछु।
हस्,
मायाको न्यानोपन मजबुर हुँदैछ मन, तिम्रो मायामा डुब्न देऊ, तिम्रो नयनमा हराउन देऊ। न्यानोपन मजबुर हुँदैछ झन्। Thank you.
धन्यवाद यहाँको गीतको लागि। जस्तो गीत सङ्गीतलाई सर्जकहरूले भगवान ठान्ने पनि गरिन्छ, देखिन्छ, सुनिन्छ। भगवानप्रति आस्था कतिको राख्नुहुन्छ?
एकदमै राख्छु। म एभ्री मन्डे मैले मेरो टाइम मिलेसम्म चाहिँ म पशुपति जान्छु पनि।
जान्नुहुन्छ?
म एकदम आस्था चाहिँ राख्छु।
एभ्री मन्डे पशुपति गएर पशुपतिनाथको दर्शन गर्दै गर्दाखेरि के कुरालाई चाहिँ एउटा हुन्छ नि प्रे गर्ने भन्ने, एउटा चाहिँ माग्ने भन्ने कुराहरू अथवा केही कुराहरूको अपेक्षा राखिन्छ नि भगवानको दर्शन गर्दाखेरि, एभ्री मन्डे चाहिँ के कुरामा चाहिँ ध्यान दिनुहुन्छ, के कुरा प्रे गर्नुहुन्छ?
म टेम्पल गएर चाहिँ मलाई यो दिनुहोस् भनेर त्यस्तो चाहिँ मैले के पनि माग्दिनँ होइन। मलाई जब म त्यो मन्दिर जान्छु मलाई एकदमै पिस हुन्छ कि, मलाई त्यस्तो फिल हुन्छ, मलाई आनन्द लाग्छ। अनि एक राउन्ड घुम्छु, समय मिलेसम्म चाहिँ म जान्छु। अब रेगुलर म नजान पनि सक्छु, तर गएको टाइममा चाहिँ मलाई एकदमै I feel so happy अनि एकदम पिस जस्तो फिल हुन्छ, त्यही भएर म जान्छु।
आत्मसम्मानको लागि, सन्तुष्टिको लागि।
हजुर।
आगामी 5 वर्ष पछाडि हामीले अहिले हेर्दै गरेको, दर्शकहरूले देख्दै गर्नुभएको यी गायिका र मोडललाई कुन अवस्थामा भेट्न सक्नेछौँ त?
आफ्टर 5 इयर्स भनेको त धेरै नै टाइम छ होइन मेरो बुझाइमा चाहिँ। मेबी म अझै राम्रो गीत सङ्गीतहरू लिएर आउनेछु होला, अझ बढी दर्शक श्रोताले मलाई चिन्नुहुन्छ होला। त्यही नै हो, त्यसैमा राखौँ अहिलेलाई चाहिँ।
जस्तो फेरि म सङ्गीतमा नै फर्किन चाहन्छु, एउटा स्ट्रगलको पाटोलाई म केलाउन चाहन्छु। जस्तो नेपाली सङ्गीतमा मात्र नभएर हरेक क्षेत्रमा आफआफ्नै सङ्घर्ष त गर्नुपर्छ नै, कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्नको लागि सङ्घर्ष जरुरी छ। तपाईँको सुरुवातको समयमा लागि कति सङ्घर्ष गर्नुभयो, कति म्युजिक कम्पनी धाउनुभयो, कति जोर जुत्ता चप्पल फटाउनुभयो, कति चाहिँ नि गीतकार, सङ्गीतकार, कम्पोजरसँग भेट्नुभयो, कति स्टुडियो धाउनुभयो, यावत कुराहरू आउँछन् नि यो अवधिमा, होइन?
अफकोर्स आउँछन्, तर यसमा चाहिँ म लक्की होला सायद होइन। मैले त्यति साह्रो त्यो धाउन पर्ने, जुत्ता चप्पल फाट्न पर्ने त्यो खालको।